के परमेश्वर अस्तित्वमा हुनुहुन्छ? यो पृथ्वी, आकाश र अस्तित्वमा भएका सम्पूर्ण थोकलाई कसले बनाएको होला? अथवा के यी सबै कुराहरू आफै बनेका हुन्? हामीले बास गरिरहेको यस पृथ्वीमा यी सबै जीवित प्राणीहरू कहाँबाट आएका होलान्? सम्पूर्ण मानव जातिका पहिलो पुर्खालाई कसले बनाएको होला? अनि यी सबै कुराहरू किन बनाइएको होला? तपाईको मनमा पनि धेरै पटक यस्ता प्रश्नहरू उठेको हुनुपर्दछ। आउनुहोस्, आज यी कुराहरूबारे केही बेर गहिरिएर सोचौँ। यदि तपाईँ कुनै ठाउँमा जाँदा त्यहाँ एउटा सुन्दर घर देख्नुभयो भने तपाईको मनमा कस्तो विचार आउँछ? तपाईले पक्कै पनि त्यो घर आफै बन्यो होला भन्ने सोच्नुहुन्न। तपाईले त्यो सुन्दर घर बनाउने व्यक्ति नचिनेको भए तापनि त्यसलाई पक्कै कुनै न कुनै व्यक्तिले कुनै समयमा बनाएको हुनुपर्दछ भन्ने कुरामा तपाईँ निश्चित हुन सक्नुहुन्छ। किनकि हामीलाई थाहा छ कुनै पनि कुरा आफै बन्दैन, यसलाई कसै न कसैले बनाएको हुन्छ र शून्यताबाट कुनै पनि कुरा आफै आउन सक्दैन। धेरै भौतिकवादीहरू यो सारा संसारको सुरुवात एउटा ठूलो विस्फोट अर्थात् बिग ब्याङबाट भएको थियो भन्ने अनुमान गर्दछन्। तर यस्तो विशाल र जटिल रूपले क्रमबद्ध संसार यसरी एउटा ठूलो विस्फोटबाट नै बनेको थियो भन्ने कुरा तर्कसङ्गत देखिँदैन। यद्यपि यस्तो विचारभित्र पनि प्रकृतिभन्दा माथि रहेको एउटा अलौकिक शक्तिमाथिको विश्वासको अवशेष अवश्य भेटिन्छ। फेरि हामी यो पनि भन्न सक्छौँ कि यो संसारले आफूले आफैलाई उत्पन्न गराउन सक्दैन। के हामीले आफूले आफैलाई जन्माएका हौँ र? यस्तो कदापि हुन सक्दैन। जसरी हामीलाई जन्माउने हामीभन्दा भिन्न कोही व्यक्ति थिए, त्यसरी नै यो असीमित रूपले विशाल र अति जटिल सृष्टिलाई बनाउन पनि एउटा सर्वशक्तिमान र सर्वज्ञानी शक्तिको अस्तित्व अनिवार्य हुन्छ। यस तथ्यद्वारा यो सारा संसारलाई रचना गर्ने एक सृष्टिकर्ता हुनुपर्दछ भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ। यसका अतिरिक्त यो सारा जगतभरि अति अचम्मको बनावट र क्रमबद्धता भेटिन्छ। सौर्यमण्डलभित्र जीवन सम्भव तुल्याउने बनावटहरूबारे विचार गर्नुहोस्। यही पृथ्वीमा भएका हावा, पानी, सुहाउँदो तापक्रम, गुरुत्वबल आदि जस्ता जीवनलाई सम्भव तुल्याउने अनगिन्ती कुराहरूका बारेमा गहिरिएर सोच्नुहोस्। प्राकृतिक सुन्दरतालाई अझै नजिकबाट हेर्नुहोस् र मानव शरीरको जटिल बनावटका बारेमा पनि विचार गर्नुहोस्। यसरी यस संसारका हरेक कुरामा देखिने अति अचम्मको र जटिल बनावटले पनि प्रकृतिभन्दा माथिको र प्रकृतिभन्दा अलग ज्ञान र बुद्धिले भरिपूर्ण एक सृष्टिकर्ताको अस्तित्व छ भन्ने कुरालाई पुष्टि गर्दछ। अर्को कुरा, यस पृथ्वीमा पाइने विभिन्न किसिमका प्राणी तथा वनस्पतिहरूलाई हेरौँ र सोचौँ, यी सबै जीवित कुराहरू कसरी अस्तित्वमा आए होलान्? यी जीवित कुराहरूको सुरुवात कसरी भयो होला? जैविक शास्त्रको सिद्धान्त अनुसार केवल पहिले नै अस्तित्वमा भएको जीवनबाट मात्र अर्को यस्तै प्रकारको जीवन आउन सम्भव हुन्छ र हरेक जीवशास्त्रीय अनुसन्धानले देखाएको छ कि निर्जीव तत्त्व र रसायनहरूबाट जीवित प्राणी निस्कनु असम्भव हुन्छ। उदाहरणको लागि एउटा निर्जीव चट्टानले कुनै पनि जीवित कुरा आफै बनाउन वा जन्माउन सक्दैन। त्यसैले यो संसारमा रहेको सबै जीवनको सुरुवात हुनको निम्ति एउटा अनन्तसम्म रहिरहने जीवनको स्रोतको अस्तित्व हुनु अनिवार्य हुन्छ। यसैगरी यस संसारमा भएको नैतिकताको मापदण्ड निर्धारण गर्ने स्रोतको रूपमा एउटा नैतिक रूपले सिद्ध चरित्र भएको चेतनशील शक्ति हुनु अनिवार्य देखिन्छ। यदि यस्तो शक्ति नभएको भए त असल वा खराब व्यवहार छुट्याउने आधार नै हुने थिएन र नैतिकता भन्ने कुरा व्यक्ति अनुसार फरक फरक हुने थियो। अनि यहाँ कसैको हत्या गर्नु र कसैको ज्यान बचाउनु बीच केही फरक हुने थिएन, अर्थात् असल काम र अपराध बीच केही फरक हुँदैन थियो। तर संसारमा हेर्ने हो भने चोरी, हत्या, बलात्कार, अपहरण जस्ता कार्यलाई सबै राष्ट्रहरूमा अपराध वा दण्डनीय कार्यहरू मानिन्छ। त्यसैगरी असल कार्यहरू के के हुन् र खराब कार्यहरू के के हुन् भन्ने कुराको चेतना संसारभरका सबै समाज र समुदायका मानिसहरूमा छ। यसले एक नैतिकतामा सिद्ध र जीवित स्रोतको अस्तित्व रहेको कुराको प्रमाण दिन्छ। अब अन्त्यमा संसारका सबैभन्दा धेरै मानिसहरूले पढ्ने पुस्तक पवित्र बाइबलले सृष्टिकर्ताको बारेमा के भन्दछ भन्ने कुरालाई यसका केही पदहरूद्वारा हेरौँ। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1 अध्यायको पद 1। आकाशले परमेश्वरका महिमाको वर्णन गर्दछ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्दछ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन, न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। भजन सङ्ग्रह 19 अध्यायको पद 1 देखि 3। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। रोमी 1 अध्यायको पद 19 र 20। किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सबथोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। हिब्रू 3 अध्यायको पद 4। यी पदहरूले देखाउँदछन् कि बाइबलका अनुसार परमेश्वर सधैँभरि रहनुहुने सर्वशक्तिमान र सारा सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ। हामीले भर्खरै हेरेका पाँचैवटा बुँदाहरूका आधारमा निष्कर्षको रूपमा हामी भन्न सक्छौँ कि यो सारा सृष्टि आफै बनेको होइन। यसलाई एकमात्र सत्य र जीवित परमेश्वरले बनाउनु भएको हो, जो स्वयं जीवन तथा नैतिकताको स्रोत पनि हुनुहुन्छ अनि उहाँको अस्तित्व दिउँसो चम्किरहने सूर्यको अस्तित्व जस्तै छर्लङ्गै छ। आशा छ तपाईँहरूले आज परमेश्वरको अस्तित्वको विषयमा केही कुराहरू बुझ्नुभयो र मनन गर्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया हामीलाई हाम्रो इमेल ठेगानामा लेखी पठाउन सक्नुहुनेछ। परमेश्वरको अनुग्रह हामी सबैसँग रहोस्। धन्यवाद।